दर्शकवृन्द नमस्कार, केटिभीमा यहाँहरूलाई स्वागत छ। दार्जिलिङ लोकसभा चुनावबाट भोट जितेर, बहुमतले भोट जितेर राजु विष्ट, भाजपा उम्मेद्वार राजु विष्ट सांसद बनेर संसदमा पुगिसकेका छन्। बजेट सत्रको संसद सत्र पनि सकिसकेको छ। बजेट सत्रमा सांसद राजु विष्टले दार्जिलिङ पहाडको राजनैतिक स्थायी समाधानको मुद्दाहरू उठाएका थिए अनि चियाबारीको विभिन्न समस्याको मुद्दाहरू पनि उठाएका थिए। त्यसरी नै 11 जनजातिको मुद्दाहरू पनि उठाएका थिए र अहिले घरि संसदमा शीतकालीन सत्र चलिरहेको छ। यो बेला पनि पहाडका जनताको, मानिसहरूको अनि सम्पूर्ण भारतीय गोर्खाहरूको एउटै माग छ कि वर्षौँदेखि एउटा दीर्घकालीन माग जुन छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्ने विषय लिएर मानिसहरूले आफ्नो धारणामा आफ्नो विचार अघि राखिरहेका छन् भने भाजपा उम्मेद्वार राजु विष्टले पनि राजनैतिक स्थायी समाधानको निम्ति काम गर्ने भनेर अघिबाटै वचन दिइसकेका छन्। भाजपाले आफ्नो मेनिफेस्टोमा, चुनावी घोषणापत्रमा पनि यो उल्लेखित गरिसकेको छ। 11 जनजातिको मुद्दा, पहाडको राजनैतिक स्थायी समाधानको मुद्दा पनि लेखिसकेका छन्। तर अहिले घरि जुन हिसाबले यो राजनैतिक स्थायी समाधानको कुरा उठिरहेको छ, के त्यो राजनैतिक स्थायी समाधान बङ्गालदेखि अलग्गै छुटेर अलग्गै व्यवस्था हो या बङ्गालभित्रकै एउटा व्यवस्था हो? एका थरीको भाजपालाई जुन एउटा समर्थन गर्ने पार्टीहरू छन् उनीहरूकोबाट भन्ने कुरा आइरहेको छ कि यसपालि राजु विष्टले स्थायी समाधानको मुद्दा हासिल गर्नेछन्, काम गर्नेछन् भनेर उनीहरूको एउटा विचार आइरहेको छ र एका थरीको विपक्षी पार्टीहरूबाट भइरहेछ। यसपालि पनि यतिका वर्षसम्म यसपालि पनि यो जुन एउटा तेस्रो सांसद बनेर भाजपा उम्मेदवार दार्जिलिङको एउटा लोकसभा सांसद बनिसकेका छन् भने यसपालि पनि भाजपाले दार्जिलिङ पहाडको सम्पूर्ण भारतीय गोर्खाहरूको सपना चकनाचुर पार्नेछ, ढाँटेर जानेछ भन्ने कुराहरू नै अघि आइरहेको छ भने यो बिचमा कालेबुङको जनताले अनि विभिन्न क्षेत्रमा बस्ने जनताले जसले भोट दिएर, बहुमतले भोट दिएर राजु विष्टलाई सांसद बनाएको छ है, के साँच्चै नै अब ती सांसदले ती सम्पूर्ण गोर्खाहरूको माग के पुरा गर्नेछ भन्ने विषय लिएर आज हामी कालेबुङ सहरमा छौँ। विभिन्न कालेबुङवासीको विभिन्न मानिसहरूको हामी राय बुझ्नेछौँ। उनीहरूले कसरी यो विषयलाई हेरिरहेछ, संसदमा जुन हिसाबले मुद्दाहरू उठाइरहेको छ त्यो के सही सठिक रूपमा उठाइरहेको छ मुद्दाहरू, के लाग्छ यहाँका मानिसहरूलाई? आउनुहोस्, यहाँका हामी केही मानिसहरूसित बात गरौँ, केही शिक्षित व्यक्तिहरूसित पनि बात गर्नेछौँ। र अहिले मसित हुनुहुन्छ लीला कुमार गुरुङ है, एउटा पहाडको समस्याहरू विषय लिएर एउटा मागहरू उठाइरहेका छन्, मुद्दाहरू उठाइरहेका छन् है। त्यसरी नै यसपालि शीतकालीन सत्रमा पनि जुन हिसाबले मुद्दाहरू उठाइरहेको छ, तर राजनैतिक स्थायी समाधानको कुरा भन्ने कुरा अघि आइरहेछ है। यो राजनैतिक स्थायी समाधानको कुरामा आम जनताले के चाहन्छ, तपाईँ के चाहनुहुन्छ?
हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ राजनैतिक स्थायी समाधान चाहिएको हो र अहिले हालमा जुन के अरे विभिन्न राजनैतिक पार्टीहरूले बीजेपीलाई ती तीनपल्ट सांसद दिएर पनि हाम्रो राजनैतिक स्थायी समाधान नहुने भन्ने लग काटिरहेको हामी देखिरहेका छौँ। तर हामी विश्वस्त छौँ कि यो सेसन भनौँ, यो टर्ममा पहाडको राजनैतिक समस्याको समाधान हुन्छ र सँगसँगै यो शीतकालीन जुन अहिले अधिवेशन चलिरहेको छ यसमा अब सबै कुरा एकैचोटि सम्भव हुँदैन र समय सापेक्ष के अरे हामीले चाहिँ हाम्रो स्थायी समाधानको समाधान चाहिँ हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। किनभनेदेखि
स्थायी समाधानमा के चाहनुहुन्छ तपाईँ?
स्थायी समाधान भनेको बङ्गालबाट अलग हुनु पर्यो।
भाजपाले के यो गर्नु सक्ला?
यो हामी विश्वस्त छौँ, म आफै चाहिँ विश्वस्त छु।
कसरी?
यो टर्ममा चाहिँ अवश्य पनि गर्छ, किनभने जतिवटा पनि उनीहरूको सङ्कल्प पत्र या मेनिफेस्टोमा लगाइएको इस्युहरू थियो, जस्तो जम्मू काश्मीरको मामलाको कुरा त्यो हेरिहाल्नुभयो।
त्यसरी नै राम मन्दिरको कुराहरू हेर्दै जानुभयो र यो दुईटा जुन ठुलो ठुलो इस्युहरू त समाधान गर्न सक्यो भने यो त त्यस्तो ठुलो इस्यु देखिँदैन।
अहिलेसम्म यहाँ आउन्जेलसम्म पनि यो स्थायी समाधान कस्तो स्थायी समाधान भन्ने कुरा अझै क्लियर छैन नि। यो तपाईँ क्लियर हुनुहुन्छ यसमा कस्तो खालको आउँछ होला यो समाधान?
मैले आफूले सोचेको राजनैतिक स्थायी समाधानको कुरा चाहिँ कि त छुट्टै राज्य गोर्खाल्यान्ड, होइन भने नि युनियन टेरिटोरी गरेर भए पनि हामीलाई चाहिँ बङ्गालदेखि चाहिँ छुट्टा नाम चाहिएको हो।
भोलिको दिनमा यदि भाजपा बङ्गालमा राज गर्न पस्यो भने त्यहाँ फेरि कोही न कोही त मुख्यमन्त्री त्यसको त कोही तपाईँको घोष च्याटर्जीहरू नै हुन्छन् है। जो घोष च्याटर्जीहरूले अहिले पनि भाजपाको यो बङ्गालमा जति पनि ती नेताहरू छन्, शीर्षस्थ नेताहरू, उनीहरूले बङ्गभङ्ग होबेना भनेर अघिबाटै भनिरहेका छन् है। फेरि पछि भाजपाको सरकार आयो भने पनि के उनीहरूले बङ्गाल भङ्ग गर्ला?
भाजपाको केन्द्रीय मेनिफेस्टो सङ्कल्प पत्रमा उद्धृत गरिएको राजनैतिक स्थायी समाधान र 11 जनजाति जातलाई जनजाति घोषणा गर्ने यो दुईटा अवश्य पनि हुन्छ। सायद मलाई जहाँसम्म विश्वस्त छु कि 11वटा जनजातिको मुद्दा सायद 1-1.5 वर्षमा समस्याको समाधान हुन्छ होला। सँगसँगै स्थायी समाधानको कुरा पनि समय अनुसार राजनैतिक उनीहरूको दाउपेच अनुसार समस्याको समाधान अवश्य पनि हुन्छ भन्ने म विश्वस्त छु। जुन प्रकारले यहाँ पहाडको राजनैतिक कतिपय दलहरूले प्राइभेट बिलको कुराहरू गरिरहेका छन् र प्राइभेट बिल ल्याउने पक्षमा हामी छैनौँ। प्राइभेट बिल ल्याएर प्राइभेट बिल अहिलेसम्मको इन्डियाको संसदको इतिहासमा दुईटा कि तिनवटा छोडेर अन्य कहिले पनि पास भएको छैन र कहिले पनि वार्तामा आएको छैन।
तपाईँ अहिले 11वटा जनजातिको मुद्दाको माथि बेसी उयो गर्नुहुन्छ कि अहिले यो गोर्खाल्यान्ड विषयमाथि छुट्टै राज्यमाथि गर्नुहुन्छ?
त्यसले गर्दाखेरि चाहिँ समय सापेक्ष छ। 11 जनजाति पहिला होस्, त्यसपछि चाहिँ समस्या स्थायी समाधान पनि होस् भन्ने पक्षमा
होइन, छुट्टै राज्य बङ्गालदेखि छुट्टै राज्य भइहाल्यो भने त 11 जनजाति पनि आइहाल्यो नि त्यसमै।
हुँदैन। त्यस्तो हुँदैन। 11 जनजाति हामीले मागेको देशव्यापी जुन
होइन, अलगै अलगै गोर्खाहरूको अलगै राज्य घोषणा भइसक्यो भने त त्यो भित्र आइहाल्यो नि 11 जनजाति पनि।
11 जनजाति त्यसरी आउँदैन। 1.5 करोड गोर्खाहरू छौँ भनेर हामी भनिरहेका छौँ है, विभिन्न उयोहरूले भनिरहेको छ भारतवर्षमा। र 1.5 करोड गोर्खाहरूले न्याय पाउने भनेको 11 जात गोष्ठीले चाहिँ सम्पूर्णले पाए नि। के अरे गोर्खाल्यान्ड भनेको त हाम्रो क्षेत्रले मात्रै पाए नि। र त्यो गोर्खाल्यान्ड पाइसकेपछि चाहिँ गोर्खाल्यान्डले चाहिँ हाम्रो भारतको एउटा हकदार या सिटिजन भनेर घोषित भयौँ भनेदेखि सँगसँगै हाम्रो किपटको कुरा आयो पछि चाहिँ, तर सँगसँगै अन्य राज्यमा बस्ने हाम्रो गोर्खालीहरू पनि सम्पूर्णले सहुलियत पाउने चाहिँ 11 जनजाति बनाउनु पनि हो।
गुरुआमा, जसरी यसपालि सांसद राजु विष्टले संसदमा विभिन्न राजनैतिक स्थायी समाधान अनि अन्य विषय लिएर मुद्दाहरू उठाइरहेछ नि, हाम्रो दार्जिलिङ पहाडको अनि भारतको सम्पूर्ण गोर्खाहरूको समस्याको समाधान के यो शीतकालीन सत्रमा हुन्छ होला? तपाईँलाई के लाग्छ, के देखिन्छ?
सबैभन्दा पहिला त म यही भन्न चाहन्छु कि राजु विष्टलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँले यो कुरा उठाउनु भएको छ। तर यो कुरा कस्तो प्रकारले उठाउनु भएको छ भने यसलाई चाहिँ मलाई एकदमै भेक लागेको छ। हामीले उहाँलाई चाहिँ गोर्खाल्यान्डको निम्ति सम्पूर्ण जनताले चाहिँ भोट दिएको, तर यहाँ चाहिँ अहिले उहाँले भन्नुहुँदैछ स्थायी समाधान। स्थायी समाधान चाहिँ के हो त्यसको ठिकसँग उहाँले बताउनु भएको छैन। घरि भन्नुहुन्छ अब डिजिएससी थियो अरे, जिटिए थियो अरे, अब त्यस्तै प्रकारको अर्को कुनै एउटा आयो भने चाहिँ स्थायी समाधान हुन्छ भन्ने जस्तो कुरा चाहिँ अब मेरो बुझेको अनुसार त्यस्तो लाग्छ। तर हामीले उहाँलाई गोर्खाल्यान्डको निम्ति भोट दिएका हौँ। यो स्थायी समाधान भनेको चाहिँ उहाँले जुन प्रकारले बताउनु भएको छ त्यो चाहिँ गोर्खाल्यान्ड होइन नै भनेर म भन्न चाहन्छु।
Thank you तपाईँलाई। अहिले कालेबुङका सिनियर सिटिजनहरूमा यहाँ हुनुहुन्छ तिनजना, उनीहरूसित पनि हामी यसबारे बात गर्नेछौँ। विशेष अहिलेको जुन शीतकालीन सत्रमा दार्जिलिङ पहाडको राजनैतिक स्थायी समाधानको मुद्दा कुरा उठिरहेछ, सांसदले कस्तो काम गरिरहेको छ होला, तपाईँले कसरी निहालिरहनु भएको छ यो विषयलाई?
म सोच्दाखेरि चाहिँ, मैले सोच्दा चाहिँ अब कुनै पनि कुरोको समाधान हुनुको निम्ति हामी आफै आफैले पनि एउटा संसदलाई विश्वाससँगले पठाएपछि सबभन्दा ठुलो त विश्वासै हो है। विश्वासघातीहरू त पहिला आएकै हो, गयो, तर अब हामीले योपालिको चाहिँ भोट चाहिँ विश्वाससँगले दिएको र हामी विश्वास र धैर्य राख्नु चाहिँ पर्छ। कुनै कुरो पाउनुको लागि आजकै आजै चाहिँ हुँदैन। नानी पनि पाउनुको लागि चाहिँ 9 महिना टाइम लाग्छ भनेपछि त यो त ठुलो मुद्दा हो। यो मुद्दालाई चाहिँ हामीले नहुने कुरो छैन, असम्भव कुरो केही पनि छैन, हुनु पनि सक्छ। मेरो हिसाबले 2021को इलेक्सन हेर्दा, विधानसभाको इलेक्सन हेर्दाखेरि चाहिँ बङ्गालमा बीजेपी सरकार आयो भने चाहिँ हाम्रो जुन मुद्दा छ गोर्खाल्यान्डको मुद्दा सँगसँगै त्यो नभए पनि युटी सिउटी यो हुने सम्भावना चाहिँ मेरो विचारले चाहिँ लाग्छ।
भनेपछि तपाईँलाई बङ्ग भङ्ग हुन्छ?
हुन्छ, हामी त त्यसकै लागि लडाइँ गर्दै आएको। त्यत्रो वर्ष त हामीले त टाइम वेस्ट मात्रै गरेको त होइन।
बीजेपीकै कतिजना अहिले शीर्षस्थ नेताहरू बङ्गालमा हुन्छ है, उनीहरूले भनिरहेछ बङ्ग भङ्ग हुँदैन भनेर। पछि उनीहरू सरकारमा आइसकेपछि के अहिले ममता ब्यानर्जीले जस्तै फेरि बङ्ग भङ्ग हुँदैन भन्दैन?
मेरो हिसाबले चाहिँ भोटलाई हेर्छ नि त, संसद हेर्छ है। बङ्गालमा भएको अब जति पनि अब मिनिस्टरहरू छ, जसरी अब पहिला त एउटा पनि थिएन, बङ्गालले विरोध गर्थे गर्थे सीपीआईको पालिमा पनि, तर अहिले फिलहाल चाहिँ 18वटा सिट आउनु त हाम्रो लागि त धेरै नै उपलब्धि हो। हुनु यो 21 सेन्चुरीमा अहिलेको मान्छेहरू चाहिँ पहिलाको जस्तो छैन नि त भोट, र हाम्रो आफ्नो इच्छा आकाङ्क्षाको लागि त योपालि भोटमा 21मा जुन पाराले भोट हुन्छ, बङ्गालमा बीजेपी आउँदैन भन्ने केही ग्यारेन्टी छैन नि, आउँछै आउँछ, हामी त विश्वास गरेको छौँ। जब दुईपट्टि नै सरकार ठिक छ भने हुँदैन भन्ने कुरो चाहिँ म विश्वास गर्दिनँ, हुन्छै हुन्छ।
तपाईँहरूलाई के लाग्छ?
मलाई यस्तो लाग्छ, जो अहिले हाम्रो सांसद छ उहाँ हाम्रो लागि चाहिँ एकदमै फिट हुनुहुन्छ। जति पनि सांसदहरू बाहिरबाट आए, उहाँहरूले जिते। अहिले जति जुन सांसदले खट्दैछ यतिको खटेको मैले देखेको छुइनँ, अनि सांसदमा पनि मैले बोलेको देखेको छुइनँ। तर हाम्रो राजु विष्टले चाहिँ जुन चाहिँ पाइला चाल्नु हुँदैछ यो चाहिँ एकदमै योग्य, अनि यसले चाहिँ हामीहरूलाई कहीँ न कहीँ एउटा लक्ष्यमा पुर्याएर चाहिँ हाम्रो जे प्राप्ति छ, जेको लागि हाम्रो माग छ त्यो चाहिँ प्राप्ति हुन्छ होला भन्ने चाहिँ मलाई 100% म चाहिँ विश्वास राख्दछु।
तपाईँलाई के लाग्छ?
मेरो विचारमा चाहिँ हाम्रो जुन चाहिँ अहिले सांसद राजु विष्टजी हुनुहुन्छ, उहाँ हामीलाई व्यक्तिगत रूपले हेर्दाखेरि के लाग्छ भने उहाँ एकदमै एनर्जेटिक लाग्छ र हामी सबैलाई विश्वास छ उहाँले एक न एक दिन कुनै कुरो हासिल गरेर छोड्नुहुन्छ जो हाम्रो माग छ। विशेष गरिकन आध्यात्मिक क्षेत्रबाट भनाइ हेर्दाखेरि भगवान्ले जाँतो जोत्नुहुन्छ अरे, तर त्यो जुन चाहिँ फल छ त्यो ढिलो छिटो आउँछै आउँछ अरे। र यसको लागि चाहिँ हामीले चाहिँ अलिक संयम, धैर्य, सहनशीलता राखेर अनि हामीले पनि हाम्रो तर्फबाट के कति सहयोग, कस्तो सहयोग चाहन्छ उहाँले हामीलाई कुनै किसिमको एउटा त्यस्तो सहयोग चाहन्छ भने हामीले आफ्नो बुद्धि विवेक लगाएर पनि हामीले उहाँलाई सहयोग गऱ्यौँ भने चाहिँ हाम्रो लक्ष्यमा हामी धेरै नजिक पुग्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
समयको फल, समय चाहिँ हो, समय चाहिँ बलवान छ, समयको फल हो।
तपाईँलाई?
हामीले कुनै पनि रोपाइँ गर्दाखेरि पनि त्यसको समय हेरिन्छ र अब अहिलेको सिचुएसन अनुसारले चाहिँ हामी सम्झिन्छौँ। हामीहरूले धैर्य राख्नु सकेन भने जस्तै हामीले विश्वास गरेको उसले पनि केही गर्नु सक्दैन। हामी आफैले पनि उहाँमाथि चाहिँ विश्वास जब हुँदैन, विश्वास बिना त कहिले पनि हामीले काम गर्नु सक्दैन।
समय बलवान छ। यही समयलाई हेरेर नै यहाँका पहाडका जनताले सांसद राजु विष्टलाई भोट जिताएर संसदमा पठाएका हुन्। यही आज हामी यहाँका कालेबुङका विभिन्न मानिसहरूसित बात गरेर उनीहरूसित उनीहरूको मनको बात, उनीहरूको राय हामीले बुझ्यौँ है। अहिले पनि मानिसहरूमा एउटा विश्वास छ कि यसपालि भाजपा सांसद राजु विष्टले यसभन्दा अघिका दुईजना सांसदले नगरेको काम सांसद राजु विष्टले गरेर देखाउनेछ भन्ने यहाँका प्राय मानिसहरूको राय यसपालि आज हामीले पहिलो एपिसोडमा बुझेका छौँ भने यसरी नै अन्य मानिसहरूको पनि विचार हामी तपाईँहरूलाई साझा गर्नेछौँ। यो पहिलो एपिसोडमा केही मानिसहरूसित बात भने अबको दोस्रो एपिसोडमा फेरि हामी यहाँका शिक्षित व्यक्तिहरू अनि यहाँका अन्य कवि साहित्यकार व्यक्तिहरूको पनि हामी राय राख्नेछौँ। अहिलेलाई भने क्यामेराम्यान महेन्द्रसित मलाई बिदा दिनुहोस्। नमस्कार।